के हो यार तपाईँ, के हो?
अनि तपाईँ यो बाटो हिँड्नुहुन्छ हजारचोटि, कता हो दाइ के हो भन्दाखेरि त बाटो बुढा ओह्रालो छ के मेरो ए
हुन्न हुन्न, हिँडेर हुन्न हुन्न हुन्न, सकिन्न क्या, उत्र उत्र।
यसरी बाँदर हिँडेको त मैले देख्थेँ, तर कुकुर पनि यसरी हिँड्दो रहेछ। ए यो वालमा त संसारमै विचित्र भने यही हो। हेलो नमस्ते, welcome to back. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु।
हेलो,
भइहाल्यो हाल्यो नि भैया तारो नि मलाई भनी चाहिँ मैले गीत सुने हो है। यहाँ चाहिँ मैले यसरी भिडियो बनाइराख्दा अलिकति चहल पहल अनि चहल पहलले गर्दाखेरि चाहिँ अलिकति बोल्न अप्ठ्यारो लाग्छ मलाई। तर दिन चाहिँ एकदमै छोटो भएछ, एकदमै छोटो भएछ। रात भने अलिकति लम्बेको महसुस मलाई भयो। दिन चाहिँ छोटो भएको रहेछ। मैले कसरी थाहा पाएँ भन्दाखेरि चाहिँ मैले यो टाइममा चाहिँ मैले भ्लग बनाइरहेको थिएँ। यस्तो घाम हुन्थ्यो यो टाइममा, यस्तो घाम हुन्थ्यो, गर्मी उस्तै गर्मी हुन्थ्यो। तर यो टाइममा बनाउँदाखेरि चाहिँ अँध्यारो भइसकेछ, अँध्यारो भइसकेको थियो। यो टाइममा मैले बनाउँदा एकदमै उज्यालो थियो, तर यो टाइममा भ्लग बनाउँदा चाहिँ लास्टै अँध्यारो भइसकेको रहेछ। म तपाईँहरूलाई फेरि पनि भन्न चाहेँ कि बिल्डिङ बन्न लागेको रहेछ। त्यही हो, म चाहिँ हिजो आउन सकिनँ, मैले चाहिँ कन्टिन्यू भ्लग बनाउन हिजो मैले सकिनँ। अलिकति म व्यस्तताको कारणले गर्दाखेरि चाहिँ शरीर पनि अलिकति टाइट थियो, त्यस कारण चाहिँ मैले यो बनाउन सकिनँ भिडियो। त्यसलाई चाहिँ म क्षमा प्रार्थी छु। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यस्तो नयाँ हुनुहुन्छ भने फलो गर्नु होला। युट्युबमा त फलो हुँदैन नि, युट्युबमा सब्सक्राइब हुन्छ, लाइक हुन्छ, जानेको छैन, क्षमा गरिदिनु होला यदि मैले गल्ती बोलेको खण्डमा। तपाईँहरूलाई मेरो भ्लग कस्तो लागेको छ, कस्तो लाग्दैछ होइन, यो मेरो भ्लग को को सामु पुग्छ कृपया कमेन्ट गरिदिनु होला। यदि तपाईँको सामु यो मेरो भ्लग पुगेको छ भने कमेन्ट गरिदिनु होला, म यही भन्न चाहन्छु। अरू त खासै
क्या बना रहे हो?
ए भ्लग है सर।
ठिकै छ। के हो यार तपाईँ, के हो?
अनि तपाईँ यो बाटो हिँड्नुहुन्छ हजारचोटि, कता हो दाइ के हो भन्दाखेरि नबोल्ने,
के हो, म इयरफोनमा थिएँ नि त, इयरफोन भएपछि के हो?
कि भाइसँग बोल्न हुँदैन भन्नुहुन्छ भने म बोल्दिनँ।
होइन होइन, त्यो तपाईँबाट के गल्ती थोडी छ। तपाईँले गल्ती नभए म साइड रोक्थेँ, म भागिहाल्थेँ नि, हो कि होइन?
तपाईँको पनि भिडियो उठाउँ र
अब बनाएर हाल्नुहुन्छ त, मैले हेरिरहेको छु त युट्युबमा।
हेर्नुहुन्छ?
मैले हेरिरहेको छु, अस्ति राजु पनि आएर रहेछ, म राजु थियो, अरू केटो थियो, कुन चाहिँ हो, मैले हेरिरहेको थिएँ, युट्युबमा आइरहेको थियो।
होइन, मैले बनाउँछु कहिलेकाहीँ।
ऊ त मेरोतिर बनाउने, यो त के बनाउने, यो त कुकुर हिँड्छ।
तपाईँ बहिनी कता हो?
म मेन राम्रो ठाउँमा घाट नम्बर 21 चलाउनु आउन।
जाऊँ न त साइकलमा, म बस्छु है, मलाई आउँदैन कि दाइ, यसो हल्का ओह्रालो छ नि त बाटो बुढा, ओह्रालो छ के मेरो ए
कहाँ कहाँ सकिन्न, सकिन्न भाइ। हुन्न हुन्न, हिँडेर हुन्न हुन्न हुन्न, सकिन्न क्या, उत्र उत्र,
हे बुढा, हँ
चलो पैदल हिँड हिँड, अब हिँड नि, मेरो पाला हिँड, जाऊ।
होइन हिँड्दै हिँड्दै जाने ल, बिस्तारै पख्नु नि त। तपाईँहरू यस्तो ओह्रालो बाटो छ सक्नुहुन्न भन्नुहुन्छ
जाएर सिम नलिएर यस्तो के लिएको यो चट्टीपट्टि ठाउँमा?
हँ?
राम्रो ठाउँमा लिनु पर्छ नि लिएपछि त।
होइन नि त यार,
त्यहाँ को गर्छ त्यहीँ?
म छु अनि हामी टन्नै छौँ, लगभग 10-12 जना छौँ हामी नेपाली।
राज सोल्टी एक दिन साइड राख्नु रिसाउँछ यार।
को
त्यो तपाईँको साहब राजु सोल्टी के के हो, म त सोल्टीको नाम।
राजु? नाम राजु हो त नि, रिसाउँछन्?
म गएको थिएँ नि त एकचोटि, त्यहीँ साइड राख बाहिर, के भनेर नआऊ भनेर आउन्न, हामीलाई के हामी पिट्नु पर्छ ल होइन, पिटाइ खाएर निकालेको नि त सबले, हाम्रो सबले चोर हो त्यो, त्यसलाई पनि पिटेको हो।
अँ त्यस्तो नभन्नु नि यार यहाँ यार भिडियोमा यार।
त्यस्तो हो नि त, भएको चिजलाई भएको नभने के नभन्ने,
अनि मैले भिडियोमा हालिदिउँ युट्युबमा?
हालिदिनु तपाईँ इच्छा कुरो, सचकोलाई सच नभनी होइन।
होइन त, फेरि भोलि लफडा पऱ्यो भने फेरि म जिम्मा जवाब
हो, दिनु जवाब।
म त जाने टाइमै मिलेको छैन कि त यार,
ड्युटी त्यस्तै छ त है।
ड्युटी यस्तै छ त, अनि के गर्ने त।
अरू सन्चै हुनुहुन्छ?
हजुर अरू ठिकै छ दाइ, सन्चै हुनु पऱ्यो, आरामै हुनु पऱ्यो होइन।
अरू सन्चै सन्चै हुनु पऱ्यो। कहिले जाने घर?
म खै थाहा छैन दाइ, 4-5 महिना लाग्छ कि।
बस्ने हो जाडोमा?
अँ त जाडो लास्टै बढेछ नि अहिले है,
अँ हेर्नु त।
पहिला यस्तो जाडो थिएन के अरे।
छैन।
तपाईँ कहिले जाने हो घर?
म डिसेम्बर 4 को।
डिसेम्बर 4 को। यो साइकल साउले दिएको हो?
हो।
साउले दियो है?
सारा।
तर राम्रो हो नि यार होइन, यस्तो साइकल दिन्छ यार, हामीले त केही पनि दिन्न यार कि। साइकल चाहिँ दामी छ दाइ यार। बिस्तारै हिँड्नु नि यार, तपाईँ लास्टै छिटो हिँड्ने यार, मलाई त यार छिटो हिँड्न अलिक खुट्टा दुख्छ कि, अब चप्पलले गर्दाखेरि चाहिँ यो काट्दो रहेछ के।
उनीहरू जान्छ नि त 9 को कि 10 को अक्टोबर।
जान्छन् तिनीहरू जान्छन्, तिनीहरू गए पनि म चाहिँ अहिले जाने किन भन्दाखेरि अब समस्या छ, बुझ्नुहुन्छ के अरे होइन।
अँ समस्या छ। दुःख दुःख
दुःख गर्न आएको, दुःख गर्ने हो होइन, अर्काको ठाउँमा बसेर खानु त दिँदैन नि त त्यसैले
पहिलाभन्दा मोटाउनु भएछ, त्यही खुसी छ।
होइन, हल्का हल्का
मोटा के अरे पहिलाभन्दा राम्रो हो नि। म आउँथेँ नि त्यही भेट्न होइन, मैले किन म आएर भाइसँग भेटेरै गएको।
हो नि, हो हो भेटै जानुभयो। पहिलाभन्दा चाहिँ हल्का फेरि हो कि मोटाएको राम्रो।
मोटाएकै राम्रो हो, राम्रो हो, अब ठिकै छ, राम्रो गर्नु।
बाटो यस्तो भिडभाड हुन्थ्यो त, अहिले त सुनसान छ त,
सुनसान छ, खासै कस्टमरै छैन छैन।
कस्टमरै छैन है।
बिहान मैले त्यही बाटो जान्छु, खास मैले गाडी देख्दिनँ बाटोमा।
यस्तो मान्छे चापा चाप हुन्थ्यो यहाँ हेर्नु, बाइक आएर गाडी आएर लास्टै हुन्थ्यो क्या।
अनि होइन त। हो।
तपाईँ पनि उ त्यहाँ अगाडि पनि एकजना नेपाली सेक्युरिटीमा गर्छ नि,
अँ त्यहाँ छ। अँ, नेपाली छ, पुरानै मान्छे हो, पुरानो।
पुरानो हुने है। घर कहाँ तिनको?
खै स्याङ्जा तनहुँ।
स्याङ्जा हो कि तनहुँ कता भन्दै हुनुभएको थियो पुरा।
अस्ति रक्षाबन्धन गएनौ?
म त गएँ त माथि टुप्पैमा।
म त पुरै घुमेर थिएँ त्यहीँ।
तर यो बाटोमा नि दाइ, यो जङ्गलमा चाहिँ आर्मीहरू चाहिँ टन्नै हुँदो रहेछ अरे नि त, सुनेको थिएँ है।
हो,
तर म गएँ जाँदाखेरि चाहिँ बाटोमा मात्रै थियो, तर जङ्गलमा चाहिँ त्यस्तो बिचबिचमा चाहिँ थिएन क्या।
पर्च्यालले गरे भए भइहाल्छ उनीहरू गोलभेडा। त्यसो भए यसपालि जाडो खानुहुन्छ?
तपाईँ
ठिक छ दाजु, भेटौँ ल, फेब्रुअरीमा भेट भइहाल्छ नि।
यसपालि जा फेब्रुअरीमा। तपाईँ कहिले जाने हो घर?
म डिसेम्बर 4 को जान्छु।
ए म नि डिसेम्बर लास्टतिर जान्छु होला।
म जनवरीको लास्टमा आउँछु होला।
ए त्यो काम गर्ने दाइ नेपाली कहाँ थियौँ अरे?
म रिटर्न
उ त्यो होटलमा हो नि होइन? त्यो राम्रो होटलमा पऱ्यो भने पुरानो मान्छे हो नि, सोझा पनि फेरि लास्टै सोझा रहेछ।
पुरानो मान्छे हो, मैले भेटेँ अहिले। छोरा बुहारी सबै छ।
त्यो सबै यहीँ हो।
त्यो छोरा बुहारी जाउँ, अगाडिसम्म जाउँ न, उहाँ जानु होला कि मेरोतिर जाउँ, मेरोतिर पनि जाउँ, तेरो कोठातिर जाने हो?
कता?
मेरो कोठातिर
यहाँ र फेरि ड्युटी आउनु नि छ।
कहिले ड्युटी छैन होला नि, जाऊँ।
उहाँ उहाँ हामी यही बाटो हिँड्दाखेरि के छ दाइ भनेको भए के जान्थ्यो?
अनि ऊ खुट्टा खोल्टी हात हाल्छ, त्यो कोही अवसर हो?
खल्ती हाँडा त्यो मान्छे हो, मान्छे भन्न मिल्छ हो कि ल भन्नु न।
भाइले दाइ भन्नु, दाइले भाइ भन्नु सिक्नुपर्छ क्या।
अनि मैले कति रेस्पेक्ट गरेर दाइ आउनुभयो भन्छु होइन, म हुनुपर्छ कि
एउटा स्वभाव त हुनुपर्छ कि मान्छेमा। अब 12 साल बाहिर बसेछ अरे, घर आउने बेला मकै गोड्ने बेला कसरी गोड्ने हो दाइ, आमा बाबा भन्थ्यो अरे कि, त्यस्तो चाहिँ नहोस् कि।
त्यस्तो नहोस् के, लम्बा लम्बा क्या मकैका पाते भने जस्तो नहोस् के। त्यस्तै व्यवहार देखाएन त हामी।
हामी दुःख सुखमा हुर्किएको मान्छे हो होइन, आफूले दुःख सुख भुल्नु हुँदैन।
यो चेन साइकलमा ऊ हाल्नु पर्ने पर्छ, ग्रिल हो कि के अरे मोबिल
माटो भेट्न आउँछ अलिक छिटो हिँड्नु।
कराख क्या छिटो। अब कहाँ जाने र खै हतार।
ओहो मासु भरै
अब ठीक है, आज क्या लेट आया?
ए अब मैंने ये ना कब होइन, ये दुनिया को रिक्शा है जैसे हम
ये क्या शूटिंग उठा रहा है? घर भेजना है, बीवी को भेजना है। और बाकी पैदल क्यों आया?
नहीं ये आए यहाँ से मैं भाग जाऊंगा ना।
अच्छा, क्या कुछ खास आया इस सब्जी के?
हाँ सब्जी है मटन।
तो मेहमान आया, कुछ मुर्गिया मुर्गा लाया, या बकरी बकरी लाओ कुछ।
हाँ कोई टेन्सन नहीं फार्छ। ओ बकरी तो रोज ही काटता है। नगर्नु सब भिडियो अगाडि बढाउनु न, तपाईँ कस्तो यार।
यो भेटघाट भइरहेको छ होइन, हुन्छ ल फेरि भेटौँ दाइ, खुसी लाग्यो। म चाहिँ उहाँ दाइसँग भेटेँ बाटोमा, अरू दिन बोल्नु हुन्थेन कि, अरू बेलामा देखे पनि नदेखे जस्तो। आज खै के कारणले हो मलाई त्यस्तो थाहा भएन। आज मिठो बोलचाल भयो, भेटघाट भयो, अब राम्रै बोले उनले पनि, फाल्टु केही चिज बोलेनन्। यसरी बाटोमा नेपाली भेटेर होइन अरू केही पनि चाहिँदैन के, बोलिदिँदा मात्रै हाई हेलो मात्रै गर्दा पनि केही फरक पर्दैन के। मान्छे के गर्छ, बाटोमा हिँडिरहेको हुन्छ होइन, हामी भेट हुन्छौँ तर कोही पनि बोल्दैन के। तर यसरी बाटोमा हिँडिराख्दाखेरि चाहिँ एकले अर्कालाई
बोलिए।
आप ठिक हो, कोही दिक्कत त नै होइन।
हाँ बस ठीक। नहीं नहीं, कोई दिक्कत नहीं।
बाटोमा चाहिँ यसरी भेटिराख्दाखेरि चाहिँ बोलिदिनु भयो, हामी प्रवासी नेपालीहरूलाई चाहिँ दुई शब्द बोलिदिए पनि पुग्छ के। यस्ता मान्छे हुन्छन् कि बाटो हिँडिराख्दाखेरि चाहिँ नबोल्ने होइन, देखे पनि नदेखे झैँ गर्ने, त्यस्ता कयौँ छन्। त्यो एकजना दुईजना मात्रै होइन, त्यस्ताहरू पनि छन् होइन। तिनीहरूदेखि चाहिँ हामी टाढा हुनुपर्छ। ती भनेका हाम्रा दुश्मन हुन्, राष्ट्रका शत्रु हुन्। किन भन्नुहुन्छ भने किनकि अर्काको देश, अर्काको ठाउँमा, अर्काको भूमिमा छौँ हामी, नबोल्दाखेरि चित्त दुख्छ नि यार। चाहे तपाईँ होस् चाहे म हुँ होइन, बोल्दैन के जान्छ, केही जाँदैन नि त। मिठो वचन बोल्दैमा के छ हजुर भन्दा ठिक छ हजुर भन्दा के जान्छ। यस्तै यो जिन्दगी। Thank you so much, thank you everyone, God bless you all. तपाईँकोहरूको दिन शुभ रहोस्, शुभ बितोस्। म चाहिँ आजको भ्लग यहीँ इन्डिङ गर्छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to subscribe, त्यस्तै लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला भन्दै थकाइ लाग्यो आजलाई भने म बिदा हुन्छु। नमस्ते, जय हिन्द।